अहिले सिन्धुपाल्चोकको पत्रकार महासङ्घको अध्यक्ष हुनुभएको छ एकजना मेरो प्रिय साथी। उहाँले मलाई सार्वजनिक रूपमा फेसबुकमा चाहिँ यस्तो कडा स्ट्याटस लेखेर ट्याग गर्नुभयो कि तपाईँ विद्यार्थी राजनीतिबाट आएको, जिल्लाका कैयौँ राजनीतिक फोरमहरूमा चाहिँ दह्रोपूर्वक खरोपूर्वक चाहिँ अब मन्तव्यहरू दिएर प्रस्तुति धेरै आएको मान्छे संसदमा गएर चाहिँ भिजेको स्याल जस्तो त्यो चाहिँ रिडिङ पेपर युज गर्नुभयो र तपाईँले गरिखानु हुने भएन भनेर भनेको सिधै यही, तपाईँले गरिखानु हुने भएन र हामीले जे अपेक्षा गरेका थियौँ तपाईँले हाम्रो अपेक्षामा चाहिँ तुषारापात गर्नुभयो भनेर कडा चाहिँ सकारात्मक तर कडा आलोचना गर्नुभयो। त्यसपछि मैले झन् थप चाहिँ मिस्टेकै गरेँ क्या हो, सिधा बोल्नुपर्ने रहेछ कि जस्तो फिल पनि भएन। त्यसपछि चाहिँ यो म अनि त्यस बेला सुभाष नेमाङ पनि हुँदै हुनुहुन्थ्यो। अनि यो कुरा मैले संसदको स्काई हलमा मान्य सुभाष नेमाङलाई सुनाएँ। हजुर त धेरै पटक चाहिँ अब सभामुख अध्यक्ष राष्ट्रिय के अरे मतलब संविधान सभाको अध्यक्ष हुनुभएको के हो त इन्टरनेसनली चाहिँ अब कैयन भनौँ न युरोप अमेरिकाको बेलायतकै संसदमा पनि प्रखर भनिएका 3 पटक 4 पटक सांसद भएकाहरूले रिडिङ पेपर युज गर्नुहुन्छ। हाम्रै पनि अब मन्त्री भएका 2-3 पटक सांसद भएकाहरूले रिडिङ पेपर युज गर्नुहुन्छ, अहिले नै गरिराख्नु भएकै छ भन्दा दुविधा जस्तो भयो। त्यसपछि मैले सम्मान त्यति बेला मान्य सुभाष नेमाङसँग कुरा गरेको थिएँ भन्दा सकेसम्म रिडिङ पेपर युज गर्नु हुँदैन भन्ने त होइन, सकेसम्म रिडिङ पेपर युज नगरेर एकदम कन्फिडेन्सका साथ चाहिँ मन्तव्य दिएकै राम्रो हो।